बुद्ध जन्मभूमि रहेको देश नेपालमा श्रद्धावान व्यक्तिहरूले भगवान बुद्धप्रतिको श्रद्धा प्रकट गर्दै विहार, गुम्बा, चैत्य निर्माण गर्ने तथा बुद्ध बोधिसत्वका प्रतिमा, मूर्ति आदि निर्माण गर्ने गर्दछन्। यसरी बनाइएका सिर्जनाहरू बौद्ध कलाको रूपमा स्थापित हुन्छन्। काठमाडौँ उपत्यकामा त्यस्ता विभिन्न बौद्ध कलाका सम्पदाहरू त छँदैछन्। स्थान र परिवेश अनुसार नयाँ नयाँ कलात्मक सृजना मार्फत समेत भगवान बुद्धप्रतिको श्रद्धा प्रकट गरिएको देखिन्छ। यसै क्रममा बुद्ध धर्म र भगवान बुद्धप्रति उच्च श्रद्धाभाव भएकी स्थानीय निवासी उपासिका प्रमिला मानन्धरबाट काठमाडौँको राजदरबार मार्गमा अवस्थित हाल नारायण मन्दिरले चिनिने प्राचीन चन्द्र लखु पीठमा शाक्यमुनि बुद्धको शिलाको मूर्ति प्रतिस्थापन सम्पन्न भएको छ। करिब 6 फिट अग्लो सो शाक्यमुनि बुद्धको मूर्ति निर्माण सम्पन्न भए पश्चात प्रतिस्थापन गर्ने कार्यक्रम अनुसार पहिलो दिन 2080 फाल्गुन 24 गते अधिवासन पूजा सम्पन्न भएको थियो। नेपाल वज्रयान महाविहारका मूल चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यज्यूको प्रमुखत्वमा पहिलो दिनको अधिवासन पूजा सम्पन्न भएको हो।
राजदरबार मार्गमा अवस्थित अब पूर्व राजदरबारको बायाँपट्टि रहेको प्रसिद्ध नारायण हिटीको सामुन्ने श्री शाक्यमुनि भगवान बुद्धको प्रस्तर मूर्ति अर्थात् शिलाको मूर्ति लगभग 6 फिटको अग्लो मूर्ति प्रतिमा यहाँ प्रतिस्थापन हुन गइरहेको छ र त्यसै क्रममा आजको पहिलो दिन धार्मिक रूपले गर्नुपर्ने क्रियाकलापहरू सम्पादन भर्खरै भइसकेको छ र आजको पूजालाई अधिवासन पूजा भनेर भनिन्छ। यो ठाउँमा यसरी बुद्धको प्रतिमा राख्न सम्भव भएको कारण हो एकजना व्यक्ति हुनुहुन्छ, नेपालको पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानज्यू। उहाँले यस ठाउँमा एउटा बुद्ध प्रतिमा रहनु पर्दछ भए राम्रो भन्ने उहाँले देख्नुभयो, सोच बनाउनु भयो, दृष्टि राख्नुभयो। मूलतः उहाँको कारणले यो प्रतिमा स्थापना हुन गइरहेको छ र यसको दाता हुनुहुन्छ प्रमिला मानन्धर।
अष्टमातृका मध्येको ब्रह्मायणी पीठको रूपमा रहेको यस प्राचीन चन्द्रलखु बौद्ध धर्मावलम्बीहरूको पीठ रहेकोले सो स्थानमा बुद्धको मूर्ति निर्माण गरे राम्रो हुन्छ भन्ने सुझाव अनुरूप आफ्ना पति दिवंगत शिवदास मानन्धरको प्रतिज्ञा अनुसार सो शाक्यमुनि बुद्धको प्रतिमा निर्माण गरिएको उपासिका मानन्धरले बताउनुभयो।
यो सृष्टिको हिसाबले मेरो श्रीमानसँग विवाह भयो होइन। विवाह भएर अब 40 वर्षमा अब यस्तो दुःख भयो। उहाँको चाहिँ इच्छा हो यो यस्तो ठुलो ठाउँमा मैले चाहिँ यहाँ मन्त्रीज्यू भीमसेन दास मन्त्रीज्यूबाट चाहिँ धेरै नै मैले सहयोग भएर यहाँको बाजेहरू, यहाँको बजेहरू, बाजेहरू सबै मिलेर मलाई राख्न दियो। मेरो यो श्रीमानको मेन श्रीमानलाई राख्न पहिल्यै राख्न मन लाग्थ्यो, तर अहिले चाहिँ आएर सबै जुट्यो, राख्यो। अब त्यही हो, एक दिन मर्नु छ, अब श्रीमान भनेर बस्नु छैन रहेछ।
करिब 6 फिट अग्लो सो शाक्यमुनि बुद्धको मूर्ति प्रतिस्थापन गर्ने कार्य सम्पन्न गरी दोस्रो दिन फाल्गुन 25 गते नेपाल वज्रयान महाविहारका मूल चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यज्यूको प्रमुखत्वमा वज्रयान विधि अनुसार पूजा गरी शाक्यमुनि बुद्धको मूर्तिको प्राण प्रतिष्ठा गरिएको थियो। बौद्ध परम्परा अनुसार कुनै पनि बुद्ध मूर्ति प्राण प्रतिष्ठा गरेपछि मात्र सर्वसाधारणहरूले पूजा गर्न र दर्शन गर्नको लागि योग्य भएको मानिन्छ। यही मान्यतालाई निरन्तरता दिँदै दाता उपासिका प्रमिला मानन्धरको तर्फबाट निर्माण गरिएको शाक्यमुनि बुद्धको प्रतिमा प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यज्यूको प्रमुखत्वमा वज्रयान बौद्ध परम्परा अनुसार पूजा मण्डप बनाई अग्नि जगाई प्राण प्रतिष्ठा गरिएको थियो।
सोही बुद्धमूर्ति प्राण प्रतिष्ठा कार्यक्रमकै सुअवसरमा कन्याहरूलाई नेवा बौद्ध परम्परा अनुसार इही पनि गरिएको थियो। प्राण प्रतिष्ठा तथा बुद्धमूर्ति अनावरण कार्यक्रममा धर्मकीर्ति विहारका विहार प्रमुख श्रद्धेय धम्मवती गुरुमा, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री कृष्णप्रसाद सिटौला, पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधान, बागमती प्रदेशका सांसद माननीय याङ्किला शेर्पा लगायत बौद्ध व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। मूल चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य, श्रद्धेय धम्मवती गुरुमा, प्रमुख अतिथि कृष्णप्रसाद सिटौला सहित अतिथिहरूबाट नवप्रतिस्थापित बुद्ध प्रतिमाको अनावरण गरिएको थियो। सो कार्यक्रममा धर्मकीर्ति विहारका विहार प्रमुख शासन धज्ज धम्माचर्य अग्ग महाग्रन्थवाचक पण्डित श्रद्धेय धम्मवती गुरुमाले धार्मिक एवं ऐतिहासिक सम्पदाले भरिएको ठाउँका रूपमा परिचित स्थानमा बुद्धमूर्ति स्थापना गरिनु गर्वको विषय भएको बताउनु भएको थियो। यसैगरी उहाँले पुण्य प्राप्त गर्नको लागि मैत्री चित्त राख्न सक्नु नै ठूलो धर्म भएको बताउनुभयो।
धर्म भन्ने एउटा मात्रै छ। धर्म भनेको धेरै प्रकारको छैन। धर्म भनेको आफ्नो मनलाई शुद्ध गर्ने। त्यसैले हामी के गर्नुपर्छ भने हामी सबै हामी हो, तिमी हामी भने पक्षपात गर्नु हुँदैन। सबैलाई माया गर्नुपर्छ, सबैलाई दया गर्नुपर्छ। भगवान हुने पहिला करुणामय भन्ने बोधिसत्व आउँछ। करुणामय बोधिसत्वले अनेक प्रकारले जगतलाई उद्धार गर्छ। यो त्यो भन्ने केही छैन। मान्छेमा हामी तिमी भन्ने पक्षपात हटाउँछ। हामी सबै मिलेर सबैको माया दया गरेर सकेसम्म कति सक्छ त्यति अरूलाई माया गर्ने, मैत्री चित्त राख्ने, त्यही हो साँच्चैको धर्म। देउताको भुवा बा धोक्ने मात्रै धर्म होइन। मन शुद्ध गर्नुपर्छ, सबैको माया दया गर्नुपर्छ।
बुद्ध प्रतिमाको अनावरण गर्दै पूर्व उपप्रधानमन्त्री सिटौलाले सो मूर्ति स्थापना मार्फत बुद्ध धर्म, शिक्षा र दर्शनको जगेर्ना गर्नमा गुठी संस्थानले ठूलो योगदान पुर्याएको बताउनुभयो। उहाँले भगवान बुद्धले दिनुभएको शिक्षा सबै प्राणीको पुण्य एवं हितको लागि महत्त्वपूर्ण रहेको बताउनुभयो।
बुद्धत्व मिन्स मैले बुझेको अवेकनिङ, इन्लाइटनमेन्ट, समग्र चेतनाको उत्थान, सम्पूर्ण बन्धनबाट मुक्ति, मोक्ष, काम, क्रोध, लोभ, मोह आदि समग्र बन्धन जो मानिसमा छ, जीव रहिन्जेल छ, त्यसबाट मुक्ति, त्यसको बन्धनबाट मुक्ति, त्यसको बन्डेजबाट मुक्ति, त्यो त छ तर त्यसबाट मुक्त। अनि समग्र चेतनाको उत्थान भन्छ नि, conscious mind, subconscious mind, unconscious mind, समग्र चेतनाको उत्थान, सबकन्सियसनेसको उत्थान, त्यही हो बुद्धत्व। तब त सजिलो ढङ्गले, साधारण शब्दले, सजिलो तरिकाले मानिसहरूलाई एउटा पथ देखाइदिनु, यो बाटो हिँड है तिमी मानिसहरू, तब नै तिम्रो मानवताको रक्षा छ, तिम्रो रक्षा छ, देखाइदिनु। आज त्यो मूर्ति, त्यो बुद्धलाई आज यहाँ हामीले स्थापना गरेका छौँ, प्राण प्रतिष्ठा गरेका छौँ, अनावरण गरेका छौँ। उहाँको सामुन्नेमा जो उहाँ हुनुहुन्छ, जहाँ प्राण प्रतिष्ठा भयो भने त्यहाँ बुद्ध हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई देख्दै हुनुहुन्छ, हाम्रो कुरा सुन्दै हुनुहुन्छ, हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ। यो हाम्रो विश्वास।
कार्यक्रममा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले धार्मिक सहिष्णुताको रूपमा नेपाल परिचित भएको बताउनुहुँदै बुद्ध प्रतिमा निर्माणको सुरुका चरणदेखि हालसम्मका गतिविधिबारे जानकारी दिनुभएको थियो।
एउटा मनमा उठ्यो यो ठाउँमा भगवान बुद्धको एउटा प्रतिमा राखौँ भन्ने हिसाबमा तत्कालीन हाम्रो उपभोक्ता समिति हामीले यहाँ बनाए। त्यस समितिबाट यो द्वार पनि हामीले अलिक ठुलो बनाए। यहाँ मन्दिर छ भने धेरैलाई थाहा थिएन, यसलाई अलिकति प्रचार प्रसार होस् भनेर यो पनि हामी सबै सप्ताह गरेर होइन, त्यो बेला हाम्रा माननीय कृष्णप्रसाद सिटोलजी पनि आउनुभएको थियो यसको कार्यक्रममा। हामी त्यसै कार्यक्रम गर्दै अनि यो यहाँ चाहिँ एउटा बुद्धको मूर्ति स्थापना गर्ने हामीले उपभोक्ता समिति निर्णय गरे। यो प्रतिमा बनाउने क्रममा यही भजन मण्डलका एउटा बहिनी हाम्रो प्रमिला मानन्धर, हाम्रो ज्ञान मास्केजीहरू हुनुहुन्छ, उहाँहरू 4-5 जना महिलाहरूले भजनलाई पनि निन्दा दिएको अवस्थामा र हरेक एकादशीमा यहाँ राति आरती श्रवण हुन्छ होइन, यहाँ आरती कार्यक्रम हुन्छ। उहाँहरूकै सहयोग चलाएको हुनाले चाहिँ उहाँहरूलेबाट नै म चाहिँ एउटा मन्दिर चाहिनेमा केही सहयोग गर्छु, मेरो दिगम्बर पतिको नाममा केही आर्थिक सहयोग गरेर म राख्ने इच्छा गर्नुभएपछि र हामीले पनि ल ठिकै छ भने सामु उहाँको होइन दिगम्बर आत्मा नाममा आखिर त मठ मन्दिर भनौँ भने भक्त समाजको सहयोगबाट बन्ने हो, गुठीहरूबाट बन्ने। तर आज गुठी धेरै कुरा मासिक अवस्था हुँदाखेरि आज मठ मन्दिरको पुनर्निर्माण गर्न पनि गाह्रो छ। यो सबै भूकम्पले भत्किएको अवस्था थियो, प्राधिकरणबाट केही पैसा आएर फेरि यसको पुनर्निर्माण भयो। त्यस कारण चाहिँ आजको दिनमा अब हामी प्रमिलाजीले उहाँकै श्रीमानको नाममा यो बुद्ध भगवानको मन्दिर यो चाहिँ स्थापनामा सहयोग गर्नुभयो। उहाँले म धन्यवाद दिन्छु व्यवस्थापन समितितर्फबाट, आफ्नो तर्फबाट पनि।
यसैगरी कार्यक्रममा नेपाल वज्रयान महाविहारका मूल चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान वज्राचार्यज्यूले सो स्थानको महत्त्वबारे जानकारी दिनुभयो। साथै उहाँले भगवान बुद्धको मूर्ति देख्ने बित्तिकै पनि अहिंसाको भावना उत्पन्न हुने बताउनुहुँदै बुद्ध धर्म अन्तर्गत मध्यम मार्गबारे जानकारी दिनुभएको थियो।
सामान्य रूपमा पनि हामीले बुद्धको मूर्ति हेर्नासाथ हामीमा अहिंसाको भावना जाग्छ होला पक्कै पनि। अहिले नै कसैलाई ल यहाँ बसेर झगडा गरौँ न, मूर्तिको अगाडि बसेर त कुटाकुट गरौँ भन्दाखेरि ए होइन यहाँ होइन अलिक पर जाउँ भन्छ होला उसले, किनभने बुद्धको मूर्ति कहाँ हामी झगडा गर्ने भन्ने त मनमा त आइहाल्छ। यसरी एउटा मूर्तिले त्यस्तो प्रभाव पार्दछ, यो सामान्य कुरा। तर दार्शनिक कुरा के छ त भन्दाखेरि बुद्ध धर्म भनेकै मध्यम मार्गी, मध्यम मार्गीको फेरि यहाँ चाहिँ एउटा अति अति चाहिँ यो आध्यात्मिकवाद छ, अनि अर्को अति भौतिकवाद छ। अति भौतिकवाद र अति अध्यात्मवादको बिचको बाटो भनेको सन्तुलन, भौतिकवाद र अध्यात्मवादको सन्तुलन, सन्तुलित मार्ग, त्यसैको नाउँ नै मध्यम मार्ग हो, त्यो नै बुद्ध मार्ग हो। अर्को फेरि आउँछ दार्शनिक रूपमा एउटा चाहिँ नि उच्छेदवाद छ, अर्को शाश्वतवादी छन्। यो शाश्वतवादी र उच्छेदवादीलाई दुवैलाई तिरस्कार गरेर तिलाञ्जली दिएर मध्यम मार्ग अपनाउने, कुनै हदसम्म त्यसको चाहिँ शाश्वततालाई कुनै हदसम्म मात्रै है स्वीकार्ने र कुनै हदसम्म त्यसको नाशलाई पनि सम्झिने, अर्थात् उत्पत्ति र विनाशलाई जान्ने, त्यस्तो खालको व्याख्या गर्ने गर्दा गर्दा अनि शून्यताको व्याख्या गर्ने त्यस्तो दर्शन छ, जसलाई भनिन्छ मध्यमक दर्शन भनेर भनिन्छ। उच्छेदवाद र शाश्वतवादको बिचको बाटो त्यो मध्यमक दर्शन। त्यसपछि त्यो दर्शनले प्रतिपादन गर्ने सिद्धान्त भनेको शून्यता दर्शन। त्यो शून्यता दर्शनको दर्शनबाट बीजारोपण गरेर यो मूर्तिको निर्माण गरिन्छ एउटा। अर्को आउँछ त्यहाँ विज्ञानवाद दर्शन आउँछ, जसलाई योगाचार दर्शन पनि भनिन्छ। अनि विज्ञानवाद दर्शन अनुसार चाहिँ नि फेरि सबभन्दा यहाँ चाहिँ बलवान भनेको कुनै भगवान, ईश्वर, आत्मा, परमात्मा, प्रकृति पनि होइन, सबभन्दा बलियो भनेको हाम्रै मान्छेको मन नै सबभन्दा ठुलो, सबभन्दा महत्त्वपूर्ण, सबभन्दा बलियो। यो मान्छेको मनले चाहेमा जतिसुकै पनि असम्भव कार्य सम्भव हुन्छ। फेरि यो मान्छेको मनले चाहेमा जतिसुकै राम्रो लाए पनि नराम्रो पनि पार्न सकिन्छ। त्यसकारण मनोपुबङ्गमा धम्मा मनोसेत्था मनोमया यस्ता थुप्रै स्टान्जाहरू पाठहरू छन् जसले यो हाम्रो मनको कुरालाई, मनको शक्तिलाई उजागर गर्छ। त्यही मनको शक्तिलाई पहिचान बनाएर अगाडि बढेको एउटा दर्शन शास्त्रको नाउँ छ, त्यसको नाउँ हो विज्ञानवाद। अर्को शब्दमा योगाचार भनिन्छ। यसरी शून्यतावाद र विज्ञानवाद अर्थात् मध्यमक दर्शन र विज्ञानवाद दर्शनको दुईटाको सम्मिश्रणबाट जन्मिएको हो, त्यो हो नेपाल बौद्ध परम्परामा मूर्ति निर्माण गर्ने तरिका। तसर्थ यसरी त्यो दर्शन शास्त्रबाट अभिभूत भएर यो मूर्ति निर्माण गरिएको छ। अनि मूर्तिलाई गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामकर्म, अन्नप्राशन, चूडाकर्म, व्रतबन्धन, व्रतमोक्षण, व्रत समावर्तन, दशक अनि पाणी ग्रहण गरिकन दशकर्म सम्पन्न गरेको छ। त्यसपछि अनि बुद्धाभिषेक दिने भनेर बुद्धाभिषेक दिएर अब त्यो प्रस्तर मूर्तिलाई सजीव प्राणी सरह बुद्धत्व लाभ गरेको सरह हामी उहाँलाई अब देखेका छौँ। अब त्यसरी नै हामी मान्छौँ, पूजा गर्छौँ।
प्रस्तर निर्मित भूमिस्पर्श मुद्राको सो बुद्ध प्रतिमा दिवंगत शिवदास मानन्धरको स्मृतिमा उहाँकी धर्मपत्नी प्रमिला मानन्धरले निर्माण गराउनु भएको हो। सो कार्यक्रममा श्रद्धेय गुरुमा सहित गुरुजुका साथमा प्रदेश सभा, काठमाडौँ महानगरपालिका, विभिन्न वडा तथा गुठी संस्थानका पदाधिकारी लगायत श्रद्धावान उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। बौद्ध उपासिका प्रमिला मानन्धर दम्पतिबाट भएको बौद्ध श्रद्धाभावका कारण निर्माण सम्पन्न भएकोले सो क्षेत्रमा एउटा अर्को बौद्ध सम्पदा थपिएको छ भने श्रद्धावानहरूका लागि भगवान बुद्धप्रति श्रद्धाभाव प्रकट गर्ने माध्यम समेत बनेको छ। उहाँहरूको यो दान पुण्य कार्यप्रति बोधि टेलिभिजन परिवार साधुवाद व्यक्त गर्दछ।